सरको शब्दलाई, सरको कुराहरूलाई सकारात्मक ढङ्गदेखि मनन गर्नेछन्। आजको यस जन्म जयन्तीको दिनमा मलाई यस डिक्यान संस्थाका कार्यकारी निर्देशक डाक्टर राजेन्द्र केसीज्यूले पृथ्वीनारायण शाहले गर्नुभएका कार्यको बारेमा वर्णन गर्नु भनेर अनुरोध गर्नुभएकोमा म त्यसको बारेमा केही भन्न गइरहेको छु। आशा छ हजुरहरू सबैले सुन्नुहुनेछ। आदरणीय यस डिक्यान संस्थाका सञ्चालक गुप्तबहादुर श्रेष्ठ सर, यस डिक्यान संस्थाका कार्यकारी निर्देशक डाक्टर राजेन्द्र केसीज्यू, पूर्व ब्रिगेडियर जेनेरल भरत रायमाझी सरज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गुरुवर्ग र अनुकरण गर्न लायक सम्पूर्ण व्यक्तिहरू, दिदीबहिनी, दाजुभाइ र मेरा सम्पूर्ण मित्रहरूलाई म मेरो हृदयदेखि नै नमन प्रकट गर्न चाहन्छु। आज मिति 2077 साल पुस महिनाको 27 गते पृथ्वी जयन्ती अर्थात् राष्ट्रिय एकता दिवसको दिन हामी यस प्राङ्गणमा तपाईँहरू समक्ष पृथ्वीनारायण शाहको बारेमा दुई तिनवटा शब्दहरू प्रकट गर्न पाउँदा आफैले नै भाग्यमानी ठानेको छु। सानो छँदा मलाई आमाले सुत्ने बेलामा लोहरी सुनाउनुहुन्थ्यो। ती लोहरीका शब्दहरूको लहरमा मैले मेरा पुर्खाले गरेका पृथ्वीनारायण शाहको नेतृत्वमा देशका लागि गरेका प्रतिबद्धताहरूको बारेमा सुन्थेँ र स्वतन्त्र र स्वाधीनताको बारेमा गाना गाइएको सुन्थेँ। हो, त्यही दिन हो यस राष्ट्रका भविष्य कोर्ने एक महान सपुतको जन्म भएको दिन। विक्रम सम्वत 1779 सालमा पुस महिनाको 27 गते पृथ्वीनारायण शाहको जन्म पिता नरभूपाल शाह र माता कौशल्यावतीको कोखबाट जेठो छोराको रूपमा जन्म भयो र उनको जन्म पश्चात यस नेपाल विशाल विशाल नेपालमा परिणत हुन पुग्यो। 1779मा उनका पिताको मरणपछि उनले गोर्खा राज्यको राज्याभिषेक गरे र राज्याभिषेक पश्चात उनले 1801मा नुवाकोटमाथि हमला गरी विजय प्राप्त गरे र लगातार 1822, 1825 र 1826मा यस काठमाडौँ भेलीभित्रका विभिन्न राज्यहरू आक्रमण गरी विजय प्राप्त गरे र विक्रम सम्वत 1826देखि पूर्वतिर चौडण्डी र विजयपुरमाथि हमला गरी नेपालको सिमाना पूर्वमा मेची र पश्चिममा मर्स्याङ्दीसम्म रहन पुग्यो। इतिहासको कालखण्डमा यी दिनहरूलाई जसरी बयान गरे तापनि मौलाइरहेका ब्रिटिस साम्राज्यको अगाडि 1200 घरधुरीलाई नेतृत्व गर्दै सम्पूर्ण नेपालीलाई एउटै मालामा उड्नु त्यति सजिलो थिएन। तर त्यही वीर पुर्खाका सन्तान र सन्ततिहरू आज पार्टी पौवामा र विभिन्न भन्ज्याङको भट्टीमा चियाको चुस्कीसँगै म त यो पार्टीको, म त ऊ पार्टीको, मेरो पार्टीले यस्तो गरे, मेरो पार्टीले उस्तो गरे भनेको सुन्दा निकै नै पीडाबोध हुन्छ। हुन त हामीले नेपाल आधुनिकीकरणको रूपमा या त प्रजातन्त्र या त गणतन्त्रको रूपमा राजतन्त्रलाई ठानेका छौँ, तर राजतन्त्रलाई ठाने तापनि हामीले हाम्रो राष्ट्रिय एकता भागलाई पनि पिण्ड चढाएका रहेछौँ भन्ने कुरा आज महसुस भइरहेको छ। हामी नेपाली पनि मूर्ख छौँ, हामी नेपाली पनि मूर्ख छौँ। आधुनिकीकरणमा अरूको प्रणाली अपनाउँछौँ र हामी महान आफूलाई ठान्दछौँ, तर महान हामी आफ्नोपनदेखि हुन्छौँ भन्ने कुरा सबैले आज म बोध गराउन चाहन्छु। हामी युवाहरू देशको शक्ति हौँ, हामी युवाहरू देशको शक्ति हौँ। हामीले नै अब देशको एकतामा बिगुल फुकेनौँ भने देश रहला भन्न सकिन्न। त्यसैले हामीले एकतापनको भाव अब एक पार्टीको झन्डा मुनि नभएर यस राष्ट्रिय झन्डा मुनि हामीले राष्ट्रिय एकता खोज्न जरुरी छ र यसो गरे हामी बुद्धिमानी र महान हुनेछौँ भन्ने आशाका साथ म मेरा दुई शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। जय नेपाल, जय देश।